साल बिहे गर्दिम भो आँटेर कति हिँड्नु दाइ भन्दै ढाँटेर बतासैले।
गाह्रो भयो दर्शकलाई ढाँट्नलाई, यो मङ्सिर त नदीमै काट्नलाई बतासैले।
ए वास्तै गर्न छोडेछु म मेरो हाम्रै फोटो वालपेपर छ मेरो बतासैले। मन चुडायो बतासैले, मेरो मन चुडायो।
वास्तै गर्न छोडेछु म मेरो, हाम्रो फोटो वालपेपर छ मेरो बतासैले भन्दै गायिका रेनुका भट्टराईले सुमन परियारलाई यसरी माया जताउँदै बिहे फिक्स गरेर यसरी मङ्सिरमा बिहे गर्दैछन्। गायक सुमन परियार र रेनुका भट्टराईको टिपिकल शब्द र मार्मिक लाइभ दोहोरी निकै दर्शकहरूको मन छुने। पछिल्लो समयमा साङ्गीतिक जोडीबाट परिचित गायक सुमन परियार र रेनुका भट्टराईको अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको छोटो समयमा लाखौं दर्शकहरूले मन पराउनु भएको छ। दर्शकबिन नमस्कार, आज फेर तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी सुमन परियार र रेनुका भट्टराईको लाइभ दोहोरीकै अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। निकै दमदार शब्दहरूका खानी गायक सुमन परियार र रेनुका भट्टराईको लाइभ दोहोरी नहेर्ने सायदै कम हुनुहुन्छ होला। विशेष गरी भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समयका नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक सुमन परियार र लोकप्रिय गायिका रेनुका भट्टराई यति बेला सामाजिक सञ्जालमा साङ्गीतिक जोडीबाट चिनिँदै आएका छन्। उनीहरूले गाएका हरेक लाइभ दोहोरीहरू दर्शकहरूले निकै रुचाएर हेरेको पाउँछ। दर्शकबिन पछिल्लो समयमा गायक सुमन परियार र रेनुका भट्टराईको लाइभ दोहोरीबाट बुझाइमा आए अनुसार उनीहरूले विवाह समेत गर्ने तयारी गरेका छन् भन्दै यसरी सुमन परियार अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको लाइभ दोहोरीबाट बुझ्नमा आएको छ। गायिका रेनुका भट्टराई युके बेलायतमा यति बेला स्टेज प्रोग्राममा व्यस्त छिन् भने गायक सुमन परियार पनि नेपाल स्टेज प्रोग्राम लाइभ दोहोरीमा व्यस्त छन्। तर पनि गायक सुमन परियार र रेनुका भट्टराईको चर्चा अझै चुलिँदै गएको छ। उनले आफ्नी प्रेमिका सार्वजनिक गरे पनि रेनुका भट्टराईलाई जोडेर दर्शकहरूले निकै मजाले लाइभ दोहोरी हेर्ने गरेको पाउन सकिन्छ। भर्खरै मात्रै गायक सुमन परियार अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको बतासैले बोल गीतबाट निकै रमाइलो लाइभ दोहोरी सार्वजनिक भएको छ, जुन गीतमा दर्शकहरूको मन मस्तिष्कको लागि दर्शकहरूलाई खुसी पार्नकै लागि भए पनि हामीले दोहोरी गाउनै पर्छ भन्दै यसरी टिपिकल शब्दले गाएको यति बेला चर्चामा रहेको छ। गायक सुमन परियारले बेबी समेत भन्न भ्याएका छन्। आउँदै गरेको मङ्सिरमा विवाह गर्ने तयारी गर्नेछौँ, दर्शकहरूलाई कहिलेसम्म ढाँट्न भ्याउनेछौँ र भनेर यसरी दोहोरीबाट खुलाएका छन्। गाह्रो थियो दर्शकलाई ढाँट्नलाई, यो मङ्सिर त नदेऊ है काट्नलाई, बतासैले मेरो मन चुडायो अतासैले भन्दै गायक सुमन परियार र गायिका रेनुका भट्टराईले यही बोलको गीतबाट दर्शकहरूलाई झुम्माएका छन्। गायिका रेनुका भट्टराईले गर्दिम न बिहे यही सालमा आँटेर कति हिँड्नु दाइ भन्दै ढाँटेर बतासैले मेरो मन चुडायो अतासैले भन्दै यसरी दर्शकहरूलाई खुसी पारेकी हुन्। वास्तै गर्न छोडेछु म मेरो, हाम्रो फोटो वालपेपर छ मेरो बतासैले भन्दै वालपेपर समेत देखाएकी छिन् दर्शकहरूलाई लाइभ दोहोरीबाट। के साँच्चीकै गायक सुमन परियार र रेनुका भट्टराईको प्रेम होला त कि दर्शकहरूलाई झुक्काएका मात्रै हुन्? दोहोरी हेरेकै भरमा दर्शकहरूले विवाह समेत छुट्याएका छन्। विवाह भएपार सुमन परियार र रेनुका भट्टराईको आधा खर्च बेहोर्नेछौँ भन्दै देश विदेशबाट लाइक र कमेन्टबाट बुझ्नमा आएको छ भन्दै सुमन परियारले टुक्काबाट प्रहार गरेका छन्। दर्शकबिन भिडियोको अन्तिममा छौँ, भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिनु।